I hate you होइन, I hate you.
Isha दिदी पनि यहाँनिर आउनु भइसक्यो। ईशा दिदीको, ईशा दिदी।
तिनका छातीमा कसले गोली हान्ने? एक एकले छातीमा गोली हान्नेछ।
डिफ्रेन्ट डिफ्रेन्ट प्लेसेसमा, रोल्समा। अनि आज पनि I'm very excited to see सबैजनाको के छ। अनि मेनी मेनी कङ्ग्रेचुलेसन्स। अनि अब फ्युचरमा पनि हेर्दै जाउँला। फेरि अर्को 25 डेजको क्लास अझै एडभान्स हुँदैछ भन्ने सुनेको, त्यसमा पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने आउनु होला। के छ कस्तो छ, अथवा स्क्रिप्टमा केही सिक्न मन छ त्यस्तो भने आउनु होला, अथवा कन्टेन्ट क्रिएसनको क्लास पनि हाम्रो हुँदैछ, त्यसमा पनि हुनुहुन्छ भने आउनु होला। We'll collab work and we'll see more and अझै फस्टाउनुपर्छ सबैजना सँगै।
हेलो एन्ड नमस्ते साथीभाइहरू, स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ भिडियोमा। यहाँ प्रकाश पनि आइसक्यो होइन। यो प्रकाशले मलाई बिहानै बोलाएर भर्खर आइरहेको छ। अनि यसको हेर्नु, यो गाडीको अनुहार हेर्दा त सेम यसको अनुहार जस्तै देख्ने क्या, त्यही भएर म टाढोदेखि हाँसेको, किन हाँसेको भन्दै थिएँ। अनि पख्नु न पख्नु, नजिक आएपछि भन्छु भनेको क्या। अहिले चाहिँ हामी बादर ऊ चक्लेट हो कि के दिनुभयो, मैले नि अघि त्यो बादरलाई एउटा बादरले दिएको, मुलाई सबै टिमै बोकेर आइरहेको अझ दिन्छ भनेर। अहिले चाहिँ हामी होइन क्लास जानु लागेको यो प्रकाशको होइन, भर्खर आज लास्ट दिन एक्टिङ क्लास होइन, हेर्छु अब।
आज लास्ट दिन। यस्तो हुन्छ आज, जो हिजो पनि भएको थियो, आज पनि भिडियो सुटहरू हुन्छ। कति अनि होइन, स्क्रिप्ट पनि पठाइरहनु भएको थियो, तर म त
हेर्नुपर्छ यो प्रकाशको एक्टिङ। यहाँ सुन्नु न, यो प्रकाशले चाहिँ एक्टिङ क्लास किन जोइन गरेर थाहा छ? सबैजनाले कमेन्टमा अन्जु कति राम्रो एक्टिङ, प्रकाशको भन्दा राम्रो भन्यो, अनि यसलाई जेलस भएर एक्टिङ क्लास जोइन गर्न आएको क्या। प्रकाशको साथीलाई भुइँमा भेट्छ कि भनेर खोज्दै खोज्दै आएको, यहाँ माथि त पुरा पिन खेल्दै रहेछ। यो सेम यो जस्तै यो पनि होइन आफूको बोटमा यसरी चढ्छ क्या, टाङ फाटेर बसिरहेको छ त प्रकाश। बोलाउने न, तपाईँले बोलायो भने आउँछ क्या, नबोलाउने? एक्टिङ क्लास जाने बेला भइसक्यो, आउनु भन्नु नि। त्यहाँ टाङ फाटेर बसिरहेको छ। अहिले चाहिँ हामी यहाँ क्लास बाहिर छौँ होइन, यहीँनिर हुन्छ नि तपाईँहरूको, तर ढोका बन्द भएको भएर हामी यहाँ बाहिर बसिरहेको छौँ। के गरौँ के गरौँ भइरहेको छ, फोन गरिरहनु भएको छ। उहाँ चाहिँ प्रकाशले भाइ भन्दै हुनुहुन्थ्यो, भाइ होइन, अनि त्यही त भाइ। हामी अनि हाम्रो टिममा सबैभन्दा कान्छो भाइ।
दाइ कति वर्ष? दाइ कति वर्ष भयो?
म 25 भयो।
25।
19 भयो यार।
19। त्यसो भए भाइ नि, भाइ कहाँको दाइ हो र, भाइ हो।
बुबा आमाले आफ्ना छोराछोरीका लास घाटमा लगे। यति सहेर पनि हामी चुप बस्ने?
डायलग अनुसार एक्टिङ गर्नु।
बन्दुक लिएर निस्केका हौँ।
एक्टिङ गर्नु, एक्टिङ गर्नु।
तर सुरुवात उनीहरूले गरे। उनीहरूले गरे। गोली हामीले होइन, राज्यले चलायो। जनयुद्ध हाम्रो प्रतिकार हो, प्रतिकार हो। हाम्रो सपना बन्दुक होइन, बन्दुक समानता हो, समानता हो। अब तपाईँहरूको पालो, अब तपाईँहरूको पालो। सस्तोमा जिन्दगी बेच्ने, सस्तोमा जिन्दगी बेच्ने, साहसले मुक्ति खोज्ने, साहसले मुक्ति खोज्ने। अलिक भएन यार।
अघिसम्म मलाई हल्ला नगर भने अहिले त बुरुक बुरुक उठिरहेको छ। यहाँ क्लासमा चाहिँ कोही पनि आउनु भएको छैन होइन, त्यही भएर हामी चाहिँ यहाँनिर बाहिर बसेर होइन, म चाहिँ यहाँनिर उहाँहरूको एक्टिङ हेर्दैछु, अनि उहाँहरू चाहिँ एक्टिङ गर्दै हुनुहुन्छ। जे होस्, तपाईँ पनि अनि एक्टिङ गर्नुभएको होइन अघि नै?
के गर्दैछस् यो?
बल्ल आइसक्नु भयो सर, स्टुडेन्टहरू सबैजना गन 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 गरिरहनु भएको छ होइन। मलाई त एक्लो पारिदिनु भइरहेको यसले चाहिँ होइन। सबै हेर्न अब यो कस्तो,
अनि कपालमा चाहिँ के
अनि किन पालेको त कपाल चाहिँ कस्तो रहेछ यो, एक्लै पारिदिरहेको छ कि मलाई यहाँनिर एक्लै बसिरहेको छु कि होइन, सबैजना आफ्नै उयो क्यारेक्टरमा बसिरहनु भएको छ। अनि यहाँनिर क्यामेरा फिक्स गर्दै हुनुहुन्छ भिडियो रेकर्ड गर्नको लागि। अनि यहाँनिर के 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 निकाल्दै हुनुहुन्छ। डान्स सुरु भयो, डान्स यहाँ क्यारेक्टरको लागि।
गन लिएर, गन पनि हो, गन बोकिरहेको छ।
मेरो परिवारको सबै मरिसके।
बुढा मारेको छ।
मेरो छोरा मारेको छ।
छोरालाई मारेको छ। असङ्ख्य असङ्ख्य चेलीबेटीहरूको बलात्कार गरिएको छ होइन। त्यो ब्यारेक भनेको हाम्रा आफन्तका रगतले लाल रङ गरेर लगाइएको छ, हो कि होइन? तिनका छातीमा कसले गोली हान्ने? एक एकले छातीमा गोली हान्नेछ। छ कि छैन? यस्तो मुखले गोली हान्न सक्छ? ताक।
खाजा खान थालिरहेको छौँ हामी, यहाँ चिया खाँदैछौँ है।
ब्ल्याक चिनी पो हो साँच्ची।
अनि यो के प्रकाश मेरो लागि पनि झिक्दिनु त। खाजा खाँदैछौँ हामी, दुध चिया र यो के भन्छ यसको नाम के हो अरे?
ब्रेड ल्याएनौ?
खाएको मात्रै छ हौ पहिल्यैदेखि यो होइन, नाम चाहिँ थाहा नै छैन। ईशा दिदी पनि यहाँनिर आउनु भइसक्यो। ईशा दिदी सेम सेम बट डिफरेन्ट अरे नि त। ए दिदी र मेरो टाउकोमा एउटै छ क्या, भर्खर पो याद गरेँ।
ओ नो, के गरौँ त म?
यसमा चाहिँ गएर नि यहाँ राख्नु।
महत्त्वपूर्ण यस्तो सुने मलाई चित्त बुझ्दैन, बुझ्यो?
होइन, सुनिरहेको छु।
मलाई कस्तो चित्त बुझ्दैन, बोल्ने बित्तिकै सुन्नु, बुझ्यो?
अलिक ठुलो स्वरले बोल्दैन, कान सुन्दैन क्या यो मान्छे।
हो है, यहाँ सबैभन्दा बढी गाली खाने पात्र ऊ हो, तर सबभन्दा बढी चेन्ज भएको ऊ हो।
हो
एउटा मैले गल्ती गरेछु कि म चिनी कसैलाई हाल्दैन।
के गर्छ? हालेनौ?
त्यही त, अनि त्यही भएर किन स्वाद आउँदैन चिनीको भन्छु।
मलाई त मिठै लाग्यो। अनि मलाई सधैँ के लाग्थ्यो भन्दाखेरि मैले आफ्नो बहिनीलाई पुस गरेँ भने चाहिँ फेरि दुःख बुझ्दिनँ भन्ने आशा गरेर यसो कन्ट्रिब्युसनमा हेर्ने हो भने अरूलाई बढी पुस गरिरहेको छु क्या, होइन? तै पनि ऊ त्यहाँ जस्तो थियो जे थियो कोही डिमान्ड नगरिकन गरेर बस्यो। मलाई साह्रै त्यही डर लागिरहेको थियो, नेपोटिजम भन्छ नि त्यहाँ, कि यो ग्रान्टेड हुन्छ नि त। अब त्यो सुरुमा के छ भने उसको भागको पनि दिइनँ छु क्या, होइन? उसको टर्न आउँदाखेरि चाहिँ कहिले के परिदिने, कहिले अर्को दिने, नयाँ मान्छे खोज्ने, यताउति गरेको क्या।
एउटा टाइपको मान्छे थियो र त्यो टाइप अनुसारको हाइट, वेट, फेस मिलेन भने पनि even though you are so good at it, नलिने चान्सेस कति छ। So there is like so many things that comes into play के। अनि सो त्यसले गर्दाखेरि चाहिँ कति धेरै ठाउँमा रिजेक्सन्स पनि हुन्छ, तर it's not because you are not good, it's because डिरेक्टरले यस्तो टाइपको सोचे हुन्छ, उस्तो टाइपको सोचे हुन्छ, यस्तो भएको हुन्छ, उस्तो भएको हुन्छ। But it all depends upon आफूले कतिको दिइराख्ने हो। अब गरिराख्यो गरिराख्यो भने त किन कसैले चुज गर्दैन र एक पोइन्टमा त, होइन? इफ एकदमै राम्रो इम्प्रेसन पारेको छ, okay, is a good actor, she is a good actor भन्ने छ भने चाहिँ पक्कै नै केही न केही रोलमा चाहिँ पछि चाहिँ आइन्छ। So you have to keep on doing. अब अहिले त झन् स्पेसली चाहिँ के भयो भन्दाखेरि सोसियल मिडिया भएको भएर चाहिँ now you don't have to stress about finding a director र फिल्म मेकरहरू कोही भनेर के। पहिला जस्तो एकदमै हुन्छ नि, ला मलाई कसैले लिइदियोस् भन्ने छैन त। You can write your own, आफैले एक्ट गर्न मिल्छ, आफैले सबै गर्न मिल्छ। सो अब एक्ट गरिरहँदाखेरि, एक्टिङ सिकिरहँदाखेरि इट्स अझै important to know how to write, how to shoot, how to edit आफैले पनि, because आफूलाई आफ्नो क्यारेक्टर निभाउनलाई आफूलाई कसरी राम्रो देखाउन मिल्छ भनेर र आफ्नो एक्ट कसरी जस्टिफाई हुन्छ भन्ने चिज चाहिँ आफैले खिचेर आफैले प्रेजेन्ट गर्न सक्यो भने चाहिँ that's even a bigger portfolio. अनि अब जस्तै अडियन्सले मन पराउने हो नि त at the end of the day जे भए पनि। सो अडियन्सले मन पराइसकेपछि त आफ्नो क्राफ्टको पनि कस्तो खुसी फिल हुन्छ नि त, होइन? Because हामीले फिल्म हेरे पनि अडियन्सले हेर्ने हो, रिल हेरे पनि अडियन्सले हेर्ने हो, युट्युबमा हेरे पनि अडियन्सले नै हेर्ने हो। So it's what you want to present भन्ने कुरा आउँछ। सो त्यो जर्नीलाई अझै स्टार्ट गर्नु, अझै गर्दै जानु। I think यो 10 days has been wonderful, because अब हामीले फर्स्ट Time 10 days गर्दा पनि it was wonderful.
Yeah.
अनि नयाँ नयाँ चिजहरू धेरै हुन्छ, भल्नरेबल हुन एकदमै सिक्नु पर्दो रहेछ। जबसम्म you do not tap into your vulnerability, you do not tap into your एकदमै वर्स्ट मोमेन्टहरू, तबसम्म हुँदैन। सो जब त्यहाँ ट्याप हुन्छ, let go गरिसकेपछि चाहिँ अब केही पनि फियर हुँदैन नि त। सो त्यो सबै सिकेर अगाडि बढ्दै हुनुहुन्छ, अझै गर्नु। It's gonna be amazing. I am very excited to see you guys अझै डिफ्रेन्ट डिफ्रेन्ट प्लेसेसमा, रोल्समा। अनि आज पनि I'm very excited to see सबैजनाको के छ। अनि मेनी मेनी कङ्ग्रेचुलेसन्स। अनि अब फ्युचरमा पनि हेर्दै जाउँला, फेरि अर्को 25 डेजको क्लास अझै एडभान्स हुँदैछ भन्ने सुनेको, त्यसमा पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने आउनु होला, के छ कस्तो छ, अथवा स्क्रिप्टमा केही सिक्न मन छ त्यस्तो भने आउनु होला, अथवा कन्टेन्ट क्रिएसनको क्लास पनि हाम्रो हुँदैछ, त्यसमा पनि हुनुहुन्छ भने आउनु होला।
अब सुरु हुने रहेछ।
We'll collab, work and we'll see more and अझै फस्टाउनुपर्छ सबैजना सँगै। Thank you. Basic premise बुझिसकेको हुन्छ, होइन, के भइरहेछ भनेर। यो होल फिल्ममा के भइरहेछ एउटा प्रिमाइस हुन्छ, त्यसपछि अब भित्र सिनको प्रिमाइस हुन्छ, सिनमा के भइरहेछ भन्ने कुरा हुन्छ, होइन। अब त्यो सिनमा पनि त्यो एउटा स्पेसिफिक डायलगले के भन्न खोजिरहेको छ भन्ने कुरा आउँछ क्या at the end of the day. किनकि हामीले त केही बोलिरहेछ नि त, केही बोल्न भन्न खोजेको त जस्तै ओके, सो डायलगको एउटा प्र्याक्टिसको इक्जाम्पल दिन्छु है त। I hate you भन्ने एउटा डायलग छ, होइन। यो डायलगको पछाडि धेरैवटा सबटेक्स्ट हुनसक्छ। कसैले मायाले पनि I hate you भन्न सक्छ, कसैले रिसाएर I hate you भन्न सक्छ, कसैले जेलसीले I hate you भन्न सक्छ।
अँ।
There like so many emotions. कसैले जेलसी र एङ्गर मिक्सले गर्छ। अब जेलसी र anger is two different emotions, it comes with two different feelings, होइन?
उम्,
सो अब फर्स्टमा चाहिँ I hate you, I hate you भन्यो नि, अब स्ट्रेसेसहरू पनि प्र्याक्टिस गर्नुपर्छ क्या यसमा चाहिँ। I hate you, I hate you होइन, I hate you भन्ने जुन आउँछ नि,
धेरै डिफ्रेन्ट भयो।
वाउ।
त्यो त ठ्याक्कै डिफ्रेन्ट भयो।
जस्तै फरक आयो। त्यसपछि अब जस्तै I hate you, I hate you, फरक फरक आउँछ नि त, होइन? रुँदा कस्तो आउँछ भने I hate you भन्ने आउँछ होला, होइन? त्यो धेरै फरक आउँछ। तर खुसी हुँदाखेरि I hate you भन्ने आउँछ होला, त्यस्तो के आउँछ होला, होइन? So it's very different, very different. अब त्यो चाहिँ प्र्याक्टिस गर्नुपर्छ। यो चाहिँ it comes with practice only. So यसलाई चाहिँ लाइन्सलाई प्र्याक्टिस गर्ने। अब तर फेरि फर्स्टमा चाहिँ don't do this है। फर्स्टमा चाहिँ के भन्दाखेरि when you don't memorize it, फर्स्टमा चाहिँ मेमोराइज गर्न चाहिँ विदाउट स्ट्रेस, विदाउट पज, त्यो हामीले केही प्याराग्राफ पहिला स्कुलमा पढ्थ्यौँ नि, त्यसरी पढ्नुपर्छ।
उम्, याद गर्दाखेरि
मेमोराइज गर्नु चाहिँ जस्तै तिमीले मलाई यस्तो किन भनेको, यस्तो गरेकोले मलाई कस्तो नराम्रो लाग्यो, तिमीले यस्तो गरेकोले I hate you, तिमीले मलाई यस्तो किन गरेको, तिमीले मलाई यस्तो, जबसम्म त्यो रटेर दिमागमा
यदि तिमी
आउँदैन।
बस्दैन। अब बोल्न आइसकेपछि चाहिँ तिमीले मलाई किन यस्तो गरेको, तिमीले यस्तो गरेर मलाई यस्तो भयो, I hate you भन्ने आउँछ, होइन?
हजुर।
अनि तिमीले मलाई किन यस्तो गरेको, अब यसमा के भयो, तैँले मलाई यस्तो गर्ने भन्ने फिलिङ आउँछ नि त, होइन?
उम्,
अब तिमीलेमा स्ट्रेस पऱ्यो भने चाहिँ तिमीले मलाई यस्तो गरेको भन्ने आउँछ कि I didn't expect this from you भन्ने हुन्छ।
उम्,
अनि मलाई गर्छस् भन्ने आउँछ क्या, त्यो दुइटा। सो टोन फरक आउँछ नि त, होइन? सो यसरी you have to practice the stresses, everything. त्यो चाहिँ अब अलिक मोर कम्प्लेक्स, जब कि when you have already त्यो मेमोराइज गर्ने आइसकेपछि चाहिँ अब यो अझै कम्प्लेक्समा आउँछ।
उम्।
यो
अनि प्र्याक्टिस पनि धेरै चाहियो अब यसको लागि त एभ्री।
चाहिँ धेरै विथ धेरै प्र्याक्टिस, अनि अब चाहिँ अलिक एडभान्समा गइसकेपछि आउने चिजहरू भयो यो चाहिँ सबै।
मेमोराइजेसन गर्नलाई अलिक प्र्याक्टिस गर्नु पर्यो। तर हुन्छ यो नि, त्यसै भएर चाहिँ यो 25 डेजको एउटा क्याम्पिङ अब गराउनु खोजेको हो नि त नि, त्यहाँ लगेर मान्छे थुन्ने पहिला लगेर, होइन? Camera rolling, action.
Sir please, sir please, sir please, sir please, sir सुन्नु न मेरो कुरा, मेरो भन्नेको मतलब त्यो थिएन के। Sir please, sir please. बुवा बुवा, दाइलाई त गोली हानेर मारेछ नि त।
के हिँड कहाँ हो?
बुवा बुवा, दाइलाई त गोली हानेर मारेछ नि त।
होइन होला बुवा, म गएर आउँछु, तिमी बस्नु। हिँड कहाँ हो?
हात छोड्यो।
साले के गर्दैछस् यसो? पापी!
होइन बुवा, त्यस्तो केही होइन, त्यस्तो केही होइन बुवा, त्यस्तो केही होइन। मेरो कुरा त सुन्नु बुवा, त्यस्तो केही होइन के।
कट, एकदम कट है। अब सर्ट चेन्ज गर्नु पऱ्यो, सर्ट चेन्ज गर्नु पऱ्यो है।
बुझेको होइन के?
आइन्दादेखि सरदारको वरिपरि देख्यो भने तेरो खुट्टा भाँचिदिन्छु, बुझिस्?
मेरो कुरा त सुन्नु बुवा।
Camera rolling, action.
यसलाई नमार नानी, यो मेरो बुढेसकालको एउटा मात्र सहारा हो। यो पनि मऱ्यो भने मेरो कोही हुँदैन। माफ गरिदेऊ, बिन्ती छ, हात जोड्छु तिम्रो अघि, कुरा नहान नानी। छोड। ए छोरा!
कट। पछि यो फिल्म सकेपछि यो कटलाई चाहिँ ऱ्यापअप भन्ने भन्छ।
एकचोटि मेरो भाइ आयुषको लागि एकदम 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 व्यस्तताका साथ म सुटिङ गर्न जान लागिरहेको थिएँ। यो सुटिङको एकदम बिचमा छ, तै पनि मैले छुस्स भनेको 2 दिन यसरी समय मिलाएर आयो है। अनि thank you so much, thank you so much, thank you so much.
Like अब मैले दाइको के भन्छ क्लासमा आउनलाई एउटा प्रोडक्सन हाउस छोडेर आएको थिएँ, त्यसपछि म 3-4वटा प्रोडक्सन हाउसले मेरो लागि ढोका खोलिदियो। त्यही हो, त्यसको लागि म धेरै ग्रेटफुल छु। दाइसँग हाम्रो काम हुँदै गर्छ अनि फेरि I'm very proud to say कि I am a creation of Anish Lama Thapa.
यो एउटा प्रोडक्सन हाउसले मान्छेलाई ताक्छन् नि, तर ऊ भनेको heart of all production houses भएको छ क्या। अब त्यो चाहिँ फिल्डमा गएपछि देख्छ होइन, एउटा मान्छेले 4-5 जनाको काम गरिदिन्छ क्या। अब this guy is that क्या, अचम्म भने अचम्म, तर फेरि अचम्मको फेरि हम्बल हुन्छ नि, म केही पनि होइन, म जिरो हो भन्नेमा छ क्या। त्यही भएर म चाहन्छु सबैजनाले चाहिँ यो चाहिँ मेन्टेन गरोस्, किनकि उसलाई मैले 2 वर्ष मलाई होइन, त्यो बेला चाहिँ जस्तो थियो पहिला जस्तो थियो भन्दा अझै घटाएको छ क्या, हुन्छ नि। म त कहाँ के पनि होइन भनेको छ, तर यहाँ प्रगति गरेको रहेछ, बुझ्यौ। सो हामी त्यस्तो हौँ, तर ट्यालेन्ट हिसाबमा हामी एकदम अगाडि बढेका छौँ र thanks my brother.
Class सकिसकेको अवस्था सक्यो होइन, आज सक्यो, अब हिँडिरहेको। अब खाना घरमा आफै गएर पकाउनु पर्छ। म चाहिँ होइन के अरे अलिक टाइमै लाग्छ होला, दिउँसै धेरै टाइम लाग्छ होला भनेर चाहिँ घरमा नपकाउनै भनेको थिएँ।
आलु अर्जुनलाई हेर न, आलु अर्जुन,
अहिले हेर न आलु
आमा अल्लु अर्जुन,
आलु अर्जुन
अहिले स्कुटर ल्याउनु भएन तपाईँले?
त्यहाँ जाने क्या हामी।
ए
स्कुटर लगेर जाँदा भयो त त्यहाँसम्म लिएर आउन।
अँ त्यो त ऊ लु अब लास्ट एकचोटि आज
बुढा लिन गएको।
तिमी लु, तिमी उहाँसम्म हिँड्दै जाँदा कतिको सक्दो रहेछ
त्यो मलाई पनि होइन एक्टिङ गर्न लाउनु भइरहेको थियो होइन, अनि त्यो दिदी रुनु भएको थियो र म पनि आफै आँसु आयो क्या।
दिदी होइन हौ।
दिदी त होइन, जे होस् साथी टाइपको, तर मुखबाट चाहिँ दिदी निस्किन्छ। यो बाटो चाहिँ होइन 2-3 वटा छ कि यस्तो गल्ली, अनि यो प्रकाशले चाहिँ अहिले मलाई एक्लै गएर देखा, एक्लै गएर देखा भन्छ। यहाँबाट त आएको नि होइन हामी, त्यसपछि पनि ए उतानिर हो। अँ यतापट्टि पनि बाटो छ, अनि यताको पनि दुईवटा बाटो छ हौ, यतापट्टि रहेछ। हेर्न कस्तो झुटुवा रहेछ, यसको त कुरा पत्याउनु नि हुँदैन। अब यसपछि गएपछि चाहिँ लेफ्ट ह्यान्ड ए लेफ्ट साइडमा हुन्छ, लेफ्ट साइडमा जानुपर्छ। स्कुटर आयो, बाई बाई। अहिले चाहिँ हामी यहाँ होटलमा खाजा खान आइरहेको छौँ होइन, चाउमिन, बफ चाउमिन। घरमा गएपछि खाना खाइँदैन नि त, त्यही भएर खाजा खाइरहेको छु। हुन त यो प्रकाश त जहिले मसँग भिडियो कलमा बोलिरहेको बेला यही होटलमा खाँदै बसिरहन्छ, प्र्याक्टिसहरू पनि यही होटलमा गर्छौँ होइन। अनि कहाँ?
प्र्याक्टिस त अर्कै होटलमा।
अब हामी अर्को भिडियोमा भेट्नेछौँ, त्यतिन्जेलको लागि बिदाई माग्न चाहन्छु सबैजनालाई।
अनि ढुक्क भएँ क्या म, इन्जन गर्ने हो, कन्ट्रोल त स्योर भइहाल्छ भनेर।
Bye bye.